फाइनान्स भनेको पैसा हो। फाइनान्सियल म्यानेजमेन्ट भनेको पैसाको म्यानेजमेन्ट गर्ने कामलाई फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ। अब कम्पनी, हामीले त कम्पनीको बारेमा पढ्ने हो, मान्छेको बारेमा होइन, इन्भेस्टरको बारेमा होइन। देशभित्र भएका कम्पनीहरूलाई लङ टर्ममा पनि पैसा चाहिन्छ, सर्ट टर्ममा पनि पैसा चाहिन्छ। यसरी कम्पनीहरूलाई कम्पनी चलाउनका लागि चाहिने पैसाहरू कुन कुन ठाउँबाट लिएर आउने र ल्याएका पैसाहरूलाई कसरी इफेक्टिभ म्यानेजमेन्ट गर्ने भन्ने कुरालाई नै फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ। अब तपाईँलाई यसरी सोधिन सक्छ, what do you mean by finance or what do you mean by financial management भन्यो भने finance or financial management is related with management of money भनेर लेख्नु पर्यो। पैसाको म्यानेजमेन्ट गर्ने कामलाई नै फाइनान्स भनिन्छ, पैसाको म्यानेजमेन्ट गर्ने काम नै फाइनान्सियल म्यानेजमेन्ट हो भनेर बुझ्नु पर्यो। अब कम्पनीलाई कम्पनी चलाउनका लागि पैसा चाहिन्छ, यसरी कम्पनी चलाउनका लागि उसलाई चाहिने पैसाहरू उसले कसरी म्यानेज गर्छ त भन्ने कुरा नै के हो? फाइनान्सियल म्यानेजमेन्ट। हेर्नुहोस् त, यहाँ एउटा फिगर छ। कम्पनीलाई कम्पनी चलाउन पैसा चाहिन्छ, कम्पनीले सबैभन्दा पहिले आफूलाई चाहिने पैसाहरू म्यानेज गर्नु पर्यो। म्यानेजिङ मनी, आफूलाई चाहिने पैसा लिएर म्यानेज गर्नु पर्यो। अब म्यानेज गर्छ, पैसा लिएर आउँछ, ल्याएको पैसालाई थन्क्याएर राखेर हुँदैन, त्यसलाई फेरि इफेक्टिभ म्यानेजमेन्ट गर्नु पर्यो। हेर्नुहोस् त, सबैभन्दा पहिले पैसा चाहिन्छ, पैसा लिएर आउने, म्यानेजिङ मनी, मनीको म्यानेज गर्ने, एलोकेसन अफ मनी, पैसा ल्याइसकेपछि त्यो पैसालाई कुन कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने हो त, प्रोफिट दिने ठाउँमा इन्भेस्टमेन्ट गर्ने हो कि अरू कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्ने हो भनेर एलोकेसन अफ मनी गर्ने, पैसा मनीको एलोकेसन गर्ने, फाइनान्सै हो है, फाइनान्सै हो। Managing money, allocation of money र लास्टमा इफेक्टिभ युटिलाइजेसन अफ मनी, ल्याएका पैसाहरूलाई कसरी इफेक्टिभ म्यानेजमेन्ट गर्ने र अन्तिममा सबै काम गरेपछि प्रोफिट हुन्छ, त्यो प्रोफिटलाई डिस्ट्रिब्युसन गर्ने सबै कामहरूलाई फाइनान्स भनिन्छ। अब तपाईँले सबै कुरा बुझ्न आवश्यक भएन, एउटा कुरा मात्रै, कम्पनीलाई चाहिने पैसाहरू कुन कुन ठाउँबाट लिएर आउने र ल्याएका पैसाहरूलाई कसरी इफेक्टिभ म्यानेजमेन्ट गर्ने भन्ने कामलाई नै फाइनान्स वा के भनिन्छ, फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ भनेर बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, financial management deals with procurement of fund. Procurement भनेको पैसा लिएर आउने कामलाई, एक्विजिसन गर्ने कामलाई, procurement of fund and effective management of fund. चाहिने पैसाहरू लिएर आउने रे र ल्याएका पैसाहरूलाई म्यानेजमेन्ट गर्ने कामलाई नै के भनिन्छ रे? फाइनान्स भनिन्छ रे। यहाँ पनि त्यही लेखा छ, यहाँ पनि त्यही लेखा छ। माथि फेरि हेर्नुहोस् त, the method of managing, allocating and procurement of fund is known as financial management. कम्पनीलाई चाहिने पैसाहरू म्यानेज गर्ने, लिएर आउने र ल्याएका पैसाहरूलाई इफेक्टिभ म्यानेजमेन्ट गर्ने काम नै के हो? फाइनान्सियल म्यानेजमेन्ट हो। त्यसो भने माथिदेखि तलसम्म लेखेको एउटै कुरा के रहेछ? फाइनान्सियल म्यानेजमेन्ट भनेको कम्पनीलाई चाहिने पैसाहरू कुन कुन ठाउँबाट लिएर आउने र ल्याएका पैसाहरूलाई कसरी इफेक्टिभ म्यानेजमेन्ट गर्ने भन्ने कामलाई नै के भनिन्छ? फाइनान्स वा फाइनान्सियल म्यानेजमेन्ट भनिन्छ। केही पनि लेख्न आएन, एउटा कुरा चाहिँ सम्झिनु पर्यो। What do you mean by finance भन्यो भने finance refers to the mobilization of fund or management of fund. पैसालाई म्यानेजमेन्ट गर्ने कामलाई नै के भनिन्छ? फाइनान्स भनिन्छ। अब तपाईँसँग पैसा चाहिँ छ, गोजीभरि पैसा छ, तर इफेक्टिभ म्यानेजमेन्ट गर्न सक्नु भएन भने तपाईँले राम्रो गोल एचिभ गर्न सक्नुहुन्न। यसै कम्पनीसँग पनि पैसा चाहिँ छ, तर त्यो पैसालाई इफेक्टिभ म्यानेजमेन्ट गर्न सकेन भने कम्पनी राम्रोसँग चल्दैन। त्यही भएर कम्पनी राम्रोसँग चल्नको लागि फाइनान्सको के हुनुपर्ने रहेछ? म्यानेजमेन्ट हुनुपर्ने रहेछ। फाइनान्सको म्यानेजमेन्ट भनेको कम्पनीसँग भएको पैसालाई के गर्ने रहेछ? म्यानेजमेन्ट गर्ने रहेछ। मेट्नुभन्दा अगाडि माथिदेखि तलसम्म लेखेको एउटै कुरा के रहेछ? Financial management deals with management of money. Management, पैसाको म्यानेजमेन्ट गर्ने काम नै के हो? फाइनान्स हो। यो भित्र धेरै कुरा पर्छ, यो सबै पैसाको म्यानेजमेन्ट हो। हेर्नुहोस् त, यहाँनिर म्यानेजिङ मनी, पैसा लिएर आउने, म्यानेज गर्ने, एलोकेसन अफ मनी, ल्याएको पैसालाई विभिन्न ठाउँमा बाँड्ने, एलोकेसन गर्ने, इफेक्टिभ युटिलाइजेसन अफ मनी, ल्याएको पैसालाई इफेक्टिभ युटिलाइजेसन गर्ने भनेको कुन कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने, इफेक्टिभ इन्भेस्टमेन्ट गर्ने र सबै काम गरेपछि प्रोफिट हुन्छ, त्यो प्रोफिटको डिस्ट्रिब्युसन गर्ने काम पनि केमा पर्छ? फाइनान्सियल म्यानेजमेन्टमा पर्छ। मात्रै 2 मार्क्सको लागि धेरै कुरा सम्झिनु परेन, एउटै कुरा लेख्ने। Finance means the mobilization of fund. The method of acquiring, managing and management of fund is also known as के? फाइनान्स। सकिन्छ होला यति 2 मार्क्समा लेख्न त भयो। अब यसपछि थ्योरी केही पनि पढ्नु पर्दैन, किन? 92 मार्क्सको न्युमेरिकल गर्ने हो हामीले। 92 मार्क्सको न्युमेरिकलमा 2 मार्क्सको 4वटा मात्रै के गर्ने हो?
थ्योरी गर्ने हो, टू टू टू। त्यसमध्ये पनि टू थ्योरी पनि के के गर्ने हो? न्युमेरिकल च्याप्टरभित्रकै गर्ने हो। जसलाई न्युमेरिकल आउँछ त्यही न्युमेरिकल आउनेलाई सबै थ्योरी आउँछ कि आउँदैन त्यो च्याप्टरको? किन न्युमेरिकल गर्न त थ्योरी नपढिकन नआइकन न्युमेरिकल आउँछ त? आउँदैन। त्यही भएर फाइनेन्स यस्तो एउटा सब्जेक्ट न्युमेरिकल हो जसमा केही पनि थ्योरी पढ्नु पर्दैन, कुनै पनि थ्योरी नपढिकन सबै 100 मार्क्सको के गर्न सकिन्छ? न्युमेरिकल गर्न सकिन्छ। र भएन होइन म एउटा थ्योरी चाहिँ गर्छु भन्नेको लागि 10 मार्क्समा थ्योरी पनि गर्न सकिन्छ। त्यस्तो हो भने लास्टमा कोर्स सकिसकेपछि एक दिन दुई दिन फेरि थ्योरी पढाउँला, अलि थ्योरीबाट हामी सुरु नगरौँ होला है। यतिसम्म बुझियो, मिनिङ बुझियो फाइनेन्सको, यो धेरै कुरा बुझ्नु परेन। पैसाको म्यानेजमेन्ट गर्ने काम के रहेछ? फाइनेन्स रहेछ। इफेक्टिभ म्यानेजमेन्ट गर्ने काम भयो।